पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। कोही हजुर नयाँ साथीहरूले हेर्दै हुनुहुँदैछ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। चाहिँ किनमा यदि चाहियो भने चाहिँ तपाईँहरूले अर्डर गर्नुपर्ने हुन्छ। त्यो पोर्क आइसकेको छ, फ्रेस फ्रेस देख्न सक्नुहुन्छ। पोर्क पकाउने हो अनि खाने हो। मेरो युट्युब फ्यामिली टिङ टिङ टिङ। साउथ इन्डियन मुभीमा त्यो गुन्डाहरूले गर्छ नि, चलाउँछ नि। यो मलाई जुलुम धेरै भइरहेको छ। प्रेसर कुकरबाट कडाइमा सिफ्ट गरेँ। बिहानीको मिरमिरेमा देख्न सक्नुहुन्छ पनि देख्न सक्नुहुन्छ कसैलाई चुनावी माहौल, चुनाव लागिरहेको छ यता। फेरि अर्कोजना पनि आइसक्नु भएको छ। यसरी काट्दैछु म। हिजो चाहिँ मलाई त्यो बिहानदेखि त्यो मासुको काम गरेको भएर होला। जति पनि देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नारीहरूलाई ह्याप्पी नारी दिवस भन्न चाहन्छु है। अनुहार पनि के होला है यस्तो भगवान्। अर्डर गरिहाल्नुहोस् हजुरहरूलाई चाहिएमा पोर्कको अचार। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ र हामी पनि सबै एकदम आराम कुशली छौँ। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। सो आज पनि म चाहिँ एकदम बिहान उठेर नुहाइ धुवाइ गरेर भ्लग सुरु गरिरहेको छु। जहाँसम्म लाग्छ मेरो भिडियोलाई हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र आज चाहिँ मेरो काम के कस्तो, के के गर्छु अनि म कहाँ कहाँ जान्छु। अब जाने प्लानहरू त केही पनि छैन, कहाँ जाने प्लानहरू त। सो कहाँ कहाँ जान्छु, के के गर्छु भनेर हजुरहरूलाई देखाउने प्रयास गर्दै भिडियो सुरु गरिसकेको छु। काम के के हुन्छ भनेर हेरेर साथ दिनुहोस् अनि माया पनि गरिदिनुहोस्। अनि हजुरहरूले नयाँ साथी, कोही हजुर नयाँ साथीहरूले हेर्दै हुनुहुँदैछ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि मेरो भ्लगलाई माया पनि गरिदिनु होला भन्दै भन्न चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद जहाँ अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ कतिले होइन। सो हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धन्यवाद भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ, के कस्तो रहनेछ होइन। अनि हजुरहरूलाई सबै एकदम राम्रोसँगले हजुरहरूको दिन बित्योस् भन्दै चाहिँ एकदम स्वस्थ रहनु होला। अनि त्यही भन्दै चाहिँ अब भिडियो स्टार्ट गरौँ। कपाल झऱ्यो मेरो, बेसी कपाल झर्छ। सो यस्तै छ, अब चुनावको माहौल छ, रिजल्ट आउनु बाँकी होला कति कति ठाउँमा, कसको पार्टीले जित्नु हुँदैछ, के के गर्नु हुँदैछ, जसले जिते पनि जसको राम्रो मान्छेले जित्न पर्यो त्यही कुरा हो, अरू कुरा थाहा छैन हामीलाई होइन साथीहरू। सो भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Have a good day to all my YouTube family अनि सम्पूर्णमा है त। यहाँ मम्मी चाहिँ न्युज एकदम हेरिरहनु भएको छ बिहानको 4 बजीसम्म चुनाव के भयो भनेर। चुनावको एकदम उहाँलाई छ, कसले कसले जसले कसको समर्थन हुनुहुन्छ थाहा छैन मलाई। यस बिहानको 4 बजीसम्म चुनावको हेर्नुभएको अरे।
जता जसले जिते पनि आफ्नै हाम्रै समर्थक हो नि। देशले खोजे जस्तो रोजे जस्तै हुँदैछ, त्यो भए भयो भने अरू के चाहियो।
यस्तो छ यहाँ मम्मीको चाहिँ हालत बिहानीको मिरमिरेमा।
निन्द्रै आउँदैन। 4:30 बजी सुतेको, एकछिन सुत्नु पऱ्यो भनेको घन्टी बजाएको बजाएको तलबाट सामान लिएर उठ्दैन कोही।
4:30, 5, 6, 7, 8।
म के अनि 7-9 बजी उठ्नु परेको त्यहाँ ढोका खोल्नु।
9।
भर्खर निदाएको।
ओके, केही छैन, दिनभरि सुत्नु न त। ल है, किनामा पनि यहाँनिर अर्डर आएको थियो अनि बन्दैछ हाम्रो चाहिँ किनामा। यदि चाहियो भने चाहिँ तपाईँहरूले 1 विक अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ, त्यो अनुसारले हामीले बनाउँछौँ किनेमा चाहिँ। यो चाहिँ आमाको बिजनेस हो, फेरि ट्याग लगाएर।
ल है ल है, फेरि पनि 20 केजी पोर्क आइसकेको छ, फ्रेस फ्रेस। यो चाहिँ हाम्रो आफ्नै आफै अब चिनेको हाम्रो आफन्त कजनहरूले पाल्नु भएको बङ्गुर हो। सो त्यहाँबाट लिएर आएको। अब फेरि यसको फ्रेस अचार बन्दैछ। हजुरहरूलाई चाहिएमा छिटो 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 कमेन्ट गरिहाल्नुहोला, अर्डर गर्नुहोस्। मैले चाहिँ घरमै लिएर आफै नै मजाले छानेर काटकुट गरेर बनाउँछु। अस्तिको भन्दा आज अलिकति बोसो रहेछ। अस्तिको चाहिँ एकदम पकाएर खानुमा चाहिँ यस्तो मासुहरू चाहिँ बोसो झरप झरप खानेहरूलाई चाहिँ अलिकति उयो लाग्दैन, तर पकाएर खानु चाहिँ मिठो हुन्छ है। यतिको ठिक्कको छ बोसोवाला, झरप झरप खानुपर्ने हुन्छ पकाएर पनि। अब काट्न लागेको। आज पनि मासु काट्न गइरहेको छु है त म चाहिँ। सो देख्न सक्नुहुन्छ पोर्क, यो चाहिँ खानाको लागि काट्न लागेको मैले होइन। सो त्यही भएर चट्ट पोर्क पकाउने हो अनि अचारको लागि काट्न पर्ने हुन्छ। सो नाना पनि आउँदैछ मलाई सघाउनु एकछिनमा। अहिले चाहिँ यो म अहिले खानाको लागि पकाउन लागेको। हाम्रो मम्मीलाई चाहिँ यस्तो आलो भर्खर लिएको फ्रेस मासु देख्न साथ खानुपर्ने हुन्छ सागसँग। सो त्यही भएर मैले चाहिँ काट्दैछु पकाएर खानाको लागि। साथीहरू, मैले चाहिँ अहिले चाहिँ अब तपाईँहरूले यहाँनिर म मासु काटेको देख्न सक्नुहुन्न। किन सक्नुहुन्न भने यहाँ अलिकति मेरो दुःख लाग्दो छ क्या अहिले। ट्राइपड भाँचिएर राख्ने ठाउँै नभएर मैले बिचरा त्यहाँ अड्डाइरहेको छु, त्यही भएर देख्न सक्नुभएको छैन होला। सो केही पनि छैन खैर। अब चट्टै मासु काट्ने हो, पकाउने हो अनि खाने हो अनि फेरि अचारको लागि तयारी गर्ने हो है त। आज चाहिँ मेरो काम आजै चाहिँ बनाइसक्दिनँ होला, भोलि बिहान चाहिँ fresh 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 अचार तयार गर्ने अनि पुऱ्याइदिनु पर्ने हुन्छ। सो किप वाचिङ मेरो युट्युब फ्यामिली। टिङ टिङ टिङ। नुहाएर फेरि अचारको काम के गर्नु यस्तै छ साथीहरू। कस्तो डरलाग्दो छ भने यो काट्ने यो के मलाई यो यस्तो यो हतियार देख्दाखेरि चाहिँ त्यो साउथ इन्डियन मुभीमा त्यो गुन्डाहरूले गर्छ नि, चलाउँछ नि, सो त्यसको याद आउँछ। मलाई चाहिँ चाहे जसुकैको होस् होइन, मासुमा मनपर्ने भनेको हड्डी होस्, हड्डी सो हड्डी, ओके। हड्डीबाट आउने जुन टेस्ट हुन्छ केहीबाट आउँदैन, मासुबाट पनि आउँदैन। सो कारण I love हड्डी सड्डी पड्डी। यत्रो यत्रो पिस गर्छ है खानालाई चाहिँ हामी झरप झरप खान सजिलो हुन्छ। सो यस्तै छ यहाँको चलन। मासु पनि कति खानु मन लाग्छ है बाबा, मलाई त बरु होइन मासु मलाई पनि पकाएपछि त अफकोर्स खान मन लागिहाल्छ, तर हाम्रो मम्मीलाई चाहिँ नि छाक्कै पछि भए पनि उहाँ चाहिँ नो भयो, धेरै त खानुहुन्न, 2 पिस। मेरो आमाले खाने भनेको बिचरा 2 पिस, अझै धेर भनेको 3 पिस, ल 3 पिस खानुहुन्छ। तर डेली जस्तै बिहान बेलुकै खाइदिउँ जस्तो टाइपको कुरा गर्नुहुन्छ मासु चाहिँ। भेज पाकेको दिन मम्मीलाई रुबललाई खाना रुच्दैन, भेज पाकेको दिन बाबाजीलाई चाहिँ त्यस्तो उयो भन्ने हुँदैन, बाबाजीले चाहिँ खानुहुन्छ, मासु नहुँदा पनि खानुहुन्छ, मासु हुँदा पनि खानुहुन्छ। म पनि मासु हुँदा पनि खान्छु नहुँदा पनि खान्छु होइन, तर my mother love to eat always मासु। गाह्रो हुन्छ नि, धेरै मासु खानु पनि राम्रो होइन हेल्थको लागि। के कसो साथीहरू भन्यो, आएपछि नो भन्न सक्दैन हो, खानै पर्ने हुन्छ। अगाडि आएको कुरालाई चाहिँ फेरि हाम्रो नाइ भन्ने चलन चाहिँ छैन है, सकेसम्म चाहिँ बजाउनै पर्ने हुन्छ। त्यही भएर आएको कुरालाई नो नाइ नास्ति भन्ने चाहिँ हाम्रो कसैको पनि चलन छैन। हानिदिने हो हानिदिने हो भन्ने हान्ने हो। मासु मासु भनेको हान्दिनँ आची। ओहो, मैले एउटा गलत काम गरेँ नि त, एप्रोन खोइ त लाउनै बिर्सेछ आज त। ल साथीहरू, हेर्दै गर्नु होला, म अलि हल्का मेरो मासु पकाएको रेसिपी पनि थोरै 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 राखिदिन्छु। सो तपाईँहरूले त प्रायःले त हेरिसक्नै भएको छ, हेर्नै हुन्छ, त्यही पनि कसरी पकाउँछु, के गरेर पकाउँछु देखाउँछु, हेर्नु है त। चट्ट लाएर यसरी मैले चाहिँ मासु भुट्दै गर्दाखेरि हाम्रो चाहिँ प्लान चेन्ज भयो, किनभने मैले अघि चाहिँ बिहान मम्मीले आलो मासुमा चाहिँ चट्ट लाएर साग राखेर खाने भन्नुभयो। अहिले आएर प्लान चेन्ज भयो फेरि। प्लान चाहिँ यस्तो चेन्ज भयो, रक्ती पनि छ नि त, सो रक्ती हालेर चाहिँ खाने भन्ने प्लान भयो। सो फेरि मैले त्यो पकाउँदै गरेको मासुलाई कडाइमा खनाउँदैछु साथीहरू, कडाइमा खनाउँदैछु। यो मलाई जुलुम धेरै भइरहेको छ, कहिले के कहिले के कहिले के यस्तै छ। सो गाइस, देख्न सक्नुहुन्छ, अब चाहिँ मैले मासुलाई चाहिँ प्रेसर कुकरबाट कडाइमा सिफ्ट गरेर फ्राई गर्दैछु। अब यसलाई मजाले फ्राई गर्न दिने, अनि मरमसला लगाउने, अनि रक्ती हालेर सानो ग्यास बालेर छोपी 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 पकाउने। ओके भने रुबल कान्छो चाहिँ यहाँनिर उसको आफ्नो ड्युटी गर्न गइरहेको छ। बिहानीको मिरमिरेमा देख्न सक्नुहुन्छ। उसलाई उसको काम भनेको चाहिँ अदुवा लसुन छिल्ने, अनि त्यसपछिबाट अचारहरू, अर्डर आएको अचारहरू डेलिभरी गर्ने, डेलिभरी बोय हो चाहिँ, डेलिभरी बोय। सो यस्तै छ उसको चाहिँ। यहाँनिर चट्ट लाएर बसेर कानमा ठुसेर उसले मैले बोलेको केही सुनेको छैन। अहिले यति बेला यो उसको कुरा काट्ने समय, काट्यो भने पनि बाल छैन। यस्तै छ हाम्रो यहाँको चलन। पनि देख्न सक्नुहुन्छ, कसैलाई चुनावी माहौल, चुनाव लागिरहेको छ यता हेरिरहनु भएको छ। निर्वाचनमा कसको मत कति आयो भनेर लडी लडी ओछ्यानमा भन्दा पनि यहाँनिर लिभिङ रुममा बसेर चाहिँ चट्ट लाएर अहिले मोबाइलबाट उहाँको आँखा हट्न सकिरहेको छैन। उहाँले दिन रात अहिले एकदम चुनावी माहौल भइरहेछ घरमा। चुनावमा कसले कति मत ल्याउनु भयो भनेर उहाँ एकदम आफ्नो समर्थनको लागि समर्थन जनाइरहनु भएको छ। धन्यवाद।
के अरे के?
इलेक्सन कमिसन फेरि अर्कोजना पनि आइसक्नु भएको छ हाम्रो घरमा इलेक्सनको चिन्ता मनन गर्नलाई। यसरी।
यो होइन रुसल।
त्यही हो के? त्यहाँ इलेक्सन रिजल्टमा हेर्नु न, इलेक्सन रिजल्टमा थिच्नु न।
के अरे, नेपालको नक्सा आउँछ होइन?
तेरिका।
नेपालको नक्सामा देखाइदेऊ मम्मीलाई।
अहिले म नेपालको नक्सा के देखाउँछु कि?
ओके।
नक्सा देखाउने। निन्द्रा पनि लागिहाल्दैन। नयाँ खबर पनि नहेरी नसकिने के भयो?
कति मजाले लिड गरिरहेछ।
खिचौँ न, खिचौँ न।
1000ले टपिसकेछ।
अघि 2000 टपिसकेको थियो।
ध्रुवेले।
यहाँ चाहिँ चट्ट लाएर अहिले चाहिँ हामी कटिङमा
यति मात्रै गरेर नकाट, यति मात्रै देख मेरो अनुहारमा।
किन, तिम्रो अनुहार त कति राम्रो छ। यसरी काट्दैछौँ है, काट्दैछौँ। ल है त, हामीले चाहिँ चट्ट अब चाहिँ मासुको पनि पिस बनाइसकेर तयार पारिसक्यौँ। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ। आज चाहिँ रहेको छ नेक्स्ट डे है। हिजो चाहिँ मैले भिडियो कम्प्लिट गर्न सकिनँ, किनभने हिजो चाहिँ मलाई त्यो बिहानदेखि त्यो मासुको काम गरेको भएर होला, प्याज, अदुवा लसुन प्याजको कामहरू एकदमै धेरै भएको भएर एकदम टाउको दुखेको कारणले गर्दाखेरि म चाहिँ काम गर्नु, त्यो मासुहरू यताउता गर्नु, अदुवा लसुनहरू गर्नै टाइम लाग्यो। सो त्यही भएर म चाहिँ रेस्ट गरेँ त्यो, अनि त्यो भिडियोलाई कन्टिन्यू गर्न सकिनँ। त्यही भएर आज चाहिँ नेक्स्ट डे कन्टिन्यू गरिरहेकी छु। मेरो भिडियोलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई लागेकै छ। सो त्यही हो, हिजो अब फेरि हिजो पनि पोर्क लिएर आएको छौँ नि त 20 केजी। सो 20 केजी पोर्कको अचार आज बनाउन काटेर फ्राई यताउता गरेर चाहिँ सकेँ होइन। अनि त्यही भएर आज चाहिँ चट्ट पकाउन लागिरहेको छु, बनाउन लागिरहेको छु। अब बनाउनै पर्यो होइन। सो अनि अस्तिको भन्दा चाहिँ आजको पोर्कको, हिजो ल्याएको पोर्कको अचारमा चाहिँ हल्का बोसो बेसी छ, किनभने अस्तिकोमा चाहिँ सानो अलिक पातलो कलिलो पोर्क बङ्गुर काट्नु भएको भएर, अनि आजको चाहिँ ठिक्कको मजाको छ। सो हेरेर, I mean order गर्नु होला है। मिठो छ यसपालिको पोर्कको अचार, मिठो हुनेवाला छ मलाई जहाँसम्म लाग्छ। अलिअलि बोसो त चाहियो नि त होइन। सो त्यही भएर अनि हाम्रो किनेमा पनि रेडी हुन लागेको छ। सो चाहिएमा अर्डर गर्नुहोला, मलाई म्यासेज गर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई। अनि पछि त्यही हो मेरो भिडियोलाई। अनि आज चाहिँ नारी दिवस रहेको छ। सो जति पनि देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नारीहरूलाई ह्याप्पी नारी दिवस भन्न चाहन्छु है त। हाम्रो नारीहरूको एकदम दिवस हो आज चाहिँ। सो have fun भन्दै चाहिँ आजको अनि अचार बनाउँछु। अचारहरू कहाँ कहाँ जान्छ, के के गर्छ, म हजुरहरूलाई देखाउँदै अचार बनाउँछु, कोसिस गर्नेछु। अनि मम्मी र रुबल चाहिँ यता यसो नर्सरीतिर फुल लिनु जाने हुने अरे, सो जान गइसक्नुभयो। म चाहिँ यहाँ भिडियो बनाउँदै अब छु। अब चाहिँ चट्ट माम बसाउँछु, अनि एकातिर माम बसाउँछु, एकातिर अचार बसाउँछु, सजिलो हुन्छ। बाहिर मेरो जेनी बेली पौ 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 गर्छ। म बोलेको छु नि, यो त्यस्तै हो। सो गाइज, यस्तै छ मेरो जिन्दगी। अनुहार पनि के होला यस्तो भगवान्। चोरी चोरी चुपके चुपके, चोरी चोरी चुपके चुपके। नेल्स पनि सबै गयो साथीहरू, हेर्नु न, त्यो तातोमा काम गर्दा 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 जेल पेन्ट गरेको थिएँ आफ्नो नेल्समा, गयो, भाँचियो पनि कति त। के गर्नु, काम गर्ने भएपछि नक्कल पारेर मात्र पनि हुँदैन रहेछ, काम गर्दा गर्दा सब चेट हुने रहेछ, चङ्गा चेट चेट हुने रहेछ। सो यस्तै रहेको छ मेरो आजको दिनचर्याहरू चाहिँ लै लै भरि लै। त्यही पनि बिचरा नानाले हिजो आएर मासु काट्न सघाउनु भयो नानाले पनि। अनि कति काम सघाउँदाखेरि पनि त्यस्तो गाह्रो हुन्छ कि कहिले कहिले चाहिँ त्यो बिहानैदेखि त्यो केही कुरा गऱ्यो भने एकदम धेरै त्यसले नै गर्दाखेरि भराइसम्म त्यो टाउको दुख्ने कि मलाई चाहिँ त्यस्तो हुन्छ। अनि अर्को कुरा, यो मासु बनाउँदा मलाई के भन्छ, मास्कसँग चाहिँ, मास्क के लाउने मास्कसँग त्यस्तो एलर्जी हुन्छ क्या, म त लाएर कामै गर्न सक्दिनँ। र मैले पहिला कोभिडको टाइममा पनि त्यति धेरै मास्क लगाएर चाहिँ हिँडिनँ क्या, किनभने मलाई त्यो मास्कले कस्तो निसासेको फिल गराउँछ। सो काम गर्दाखेरि पनि अब तेलको काम गरिन्छ होइन, मासु तार्दाखेरि तेलको काम गरिन्छ अथवा अचार बनाउँदाखेरि त तेलको काम गरिन्छ। आमामामामामा, त्यो मासु तार्दाको त्यो तेलको उले मेरो ख्याप्पै घाँटी बस्छ, त्यो घाँटीभित्र त्यो तेल उडेर बस्छ, सलाक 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 कस्तो हुन्छ क्या, त्यसले इरिटेट गराइरहेको छ मलाई चाहिँ त्यही कुराले। अनि मास्क लाएर गर्नु पर्यो खासमा त, अब मास्क लाएर गर्दा राम्रो हो नि त होइन, अब हाइजेनिकको हिसाबले पनि। अब कति कति बेला बोलिन्छ, भए थुक निस्किन्छ, उछिटिन्छ भन्ने मान्छेहरूको सोच हुन्छ नि त, मास्क लाएर काम गरे हुन्थ्यो भन्ने हुन्छ नि त कति सबैजना। तर म त्यस्तो धेरै सबै कुरालाई उयो गरेरै गरिरहेको हुन्छु, ध्यान राखेरै गरिरहेको हुन्छु, त्यस्तो त हुँदैन। त्यही पनि मलाई चाहिँ त्यो मास्कसँग चाहिँ एकदम, बाहिर कति धुलो हुन्छ बाइकमा हिँड्दाखेरि, त्यो त म त्यति बेला त म लाउँदिनँ भने चाहिँ अब कुरै छोडिदिनुहोस्। त्यो चाहिँ अलिकति मेरो एउटा गलत छ, किनभने म मास्क नै लाउन सक्दिनँ। अनि देख्न सक्नुहुन्छ कस्तो मिठो कलरको चुरी छ नि यो, हिजो मलाई नानाले ल्याइदियो, कति नानाले लाएर थियो, अनि कति मिठो कलरको चुरी भनेको ल्याइदिएछ नानाले। सो बसेर मात्र कति कुरा गर्नु, उठेर पनि कुरा गरौँ, अब झर्न पनि पर्ने हुन्छ किचनतिर। सो यस्तै छ जमाना है त। यो चाहिँ मेरो कपाल छोप्ने छ उयो पनि, क्याप पनि, तर मैले त्यो यो किचनको उयो पनि छ, छन चाहिँ मैले लगाएन, यो हो लगाउने काम गर्ने। अब सुरु गरौँ, टाटा टाटा। म चाहिँ कफी पिएर सुरु गर्नु पर्यो।
एक कफी पिउनु पऱ्यो अनि काम भट्टाभट सुरु गर्नु पऱ्यो, अनि सजिलो हुन्छ नि त। मेरो डबल चिन कत्रो देखिन्छ। So guys, keep watching, keep loving. अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीले चाहिँ यसो आफूले त गरी नै गरेरै हेर्नु हुँदैछ होला। सो आफ्नो आफन्तहरूकोबाट पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Let's go. दिन चाहिँ यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। धुम्म कति दिन भइसक्यो यार, यस्तो सबै हुस्सु लागेर क्या, हुस्सु कि के भन्छ त्यसलाई पनि, धुम्म नो घाम, घाम हरायो, घाम हरायो, छैन घाम, हुप्प टाइप्स। खै म चाहिँ गीत सुन्दै पछाडि उयो गरिरहेको छु काम। टाढाङ पोर्कको अचार बन्दैछ है, बन्दैछ धमाधम। अर्डर गरिहाल्नुहोस् हजुरहरूलाई चाहिएमा पोर्कको अचार। धमाधम पाक्दैछ। यो चाहिँ हङकङ जानलाई तयारी हुँदैछ।
कामले देखाउँछ। हर्क साम्पाङको त उसको बोलीले, उसको अनुहारले आएको भोटै होइन, उसको कामले आएको भोट। अनि महावीर पुनको पनि उसको कामले आएको हो।
सो गाइज, अब चाहिँ म यो पोर्कको अचार रेडी भएको छ अनि म चाहिँ प्याकिङ गर्न गइरहेको छु। यदि हजुरहरूलाई मोमो चाहिएमा पनि, पोर्क, चिकन मोमो, बफ मोमो सबै चाहिएमा पनि अर्डर गर्न सक्नुहुन्छ। अनि हाम्रोमा चाहिँ फ्रोजन मोमोहरू पनि अब म बनाउन तयारी गर्दैछु। सो चाहिएमा मलाई प्लिज कमेन्ट गर्नुहोला अनि कन्ट्याक्ट गर्नुहोला भन्दै चाहिँ अब अचार प्याकिङ गरौँ। अनि आज चाहिँ अब यहाँ सबैजना चुनावको माहौल, रिजल्ट आइसकेको छ, एकदम खुसी हुँदै यहाँ अचार सचार प्याकिङ गर्न थालेँ। सो गाइज, हेर्दै रहनुहोला भन्दै चाहिँ धन्यवाद।
अचार पनि।